कठै बिचरा, आज त शिक्षकहरू कुटिएछन् रे। तर मलाई एउटा कुरा भन्न मन लाग्यो, किन कुटिएन होला? कसले कुट्यो? यो देशको सरकारले। किन कुट्यो? आन्दोलन गरे, निषेधित क्षेत्रभित्र पसे, त्यसैले कुट्यो। तर सबैजना शिक्षकहरूलाई मेरो पनि एउटा प्रश्न छ है। नेपाल यो देशको अर्थतन्त्र कसरी चलेको छ? शिक्षकहरू सबैले सोच्नुहोला, तपाईहरूले पाउने तलब कसरी लिइरहनु भएको छ? व्यक्तिगत रूपमा तपाईहरूको आँखा अगाडि देख्नुभएको छैन होला, तर यो देशको सबै नागरिकले शिक्षकलाई तलब दिइरहेका छन्। यो देशको सबै नागरिकले शिक्षकलाई तलब दिइरहेका छन्, किनकि सबैको तलबबाट ट्याक्स काटिएको छ। जुन पैसा नेपाल सरकारमा जान्छ, नेपाल सरकारको ढुकुटीबाट सरकारी जागिर खाने तिमी शिक्षकहरूले त्यो तलब पाइरहेका छौ। त्यो ट्याक्स काटिने कर्मचारीहरू यो देशमा कसरी काम गरिरहेका छन्? कोही सेक्युरिटीमा होलान्, कोही होटल इन्डस्ट्रीमा होलान्, कोही गाडी चलाउने ड्राइभर होलान् सरकारी। तर के 6 महिना मात्र काम गरेर होटल इन्डस्ट्रीको कर्मचारीहरूले तलब पाउँछन्? के 6 महिना मात्र, वर्षमा 6 महिना मात्र काम गरेर सरकारी ड्राइभरहरूले काम पाइरहेका छन्? आर्मी पुलिसहरूले 6 महिना मात्र काम गरेर के तलब पाइरहेका छन्? तपाईँ शिक्षकहरूलाई एउटा प्रश्न, मेरो प्रश्न है व्यक्तिगत तर्फबाट, तपाईँहरू एक वर्षमा कति दिन हुन्छ, कति महिना हुन्छ? 365 दिन हुन्छ, 6 महिना हुन्छ। 6 महिना काम गर्नुहुन्छ तर 12 महिनाको तलब यो सरकारी ढुकुटीबाट लिइरहनु भएको छ। तपाईँहरूको तलब कहाँबाट आइरहेको छ? त्यसतर्फ चाहिँ तपाईँले सोच्नु भएको छ? सरकारी स्कुल यो देशको सहरी इलाकाभन्दा गाउँमै बढी छ। सबैले देखेको कुरा भने सुनेकै कुरा हो। मैले मात्र भनेको होइन, मैले कुनै विरोध गर्न खोजेको होइन, सबैको आँखा खोल्न मात्र खोजेको हो। यदि मैले खोल्न खोजेको आँखा तपाईँहरूको खुल्दैन भने तपाईँको छोराछोरी के सरकारी स्कुलमा पढाउनुहुन्छ? आफ्नो छोराछोरीमा चाहिँ प्राइभेट स्कुलमा पढाउनुहुन्छ, आफू चाहिँ सरकारी स्कुलमा जागिर खानुहुन्छ, अनि आफ्नो अधिकारको बारेमा चाहिँ खोज्नुहुन्छ भने तपाईँहरूको तलब चाहिँ कहाँबाट आइरहेको छ? कसको दुःख, कसको पसिनाबाट लिइरहनु भएको छ? उदाहरणको लागि म काठमाडौँमा बस्छु, मेरो बच्चालाई गाउँमा पढाउँछु, मेरो तलबबाट सरकारी ट्याक्स काटिराखेको हुन्छ, त्यसको उपज के तपाईँहरूले दिनुहुन्छ? तपाईँहरू एउटा शिक्षा क्षेत्रमा लागेको मान्छे, सबैको भलाइमा लागेको मान्छे, तपाईँहरू नै यस्तै काम गर्दै जानुहुन्छ भने आज सरकारले तपाईँहरूमाथि दण्ड दिन्छ, तपाईँको नाकबाट रगत निस्किन्छ भने त्यो रगत कसको लागि निस्केको हो? तपाईँको आफ्नै गल्तीको लागि हो या तपाईँहरूको परिश्रमको कमीले हो? यदि परिश्रमको कमीले हो भन्नुहुन्छ भने 12 महिनाको वर्षमा 6 महिना मात्र काम गरेर तपाईँको 12 महिनाको तलब आइरहन्छ भने तपाईँहरू आफ्नो जागिर छोडेर अर्कै सेक्टरमा लाग्नुहोस्, यो देशमा छ नि त। सेक्युरिटीतिर लाग्नुहोस्, होटल इन्डस्ट्रीतिर लाग्नुहोस्, अनि थाहा हुन्छ तपाईँहरूलाई के ताक परे तिवारी नत्र गोतामी, यही तरिकाले काम चल्छ। हे शिक्षकहरू, तपाईँहरू यो देशको शिक्षक, यो देशको आँखा खोल्ने भविष्यवाणी। नमस्कार गर्छु हजुरहरू, सलाम गर्छु। तर एउटा कुरा याद राख्नुहोस्, याद राख्नुहोस् एउटा कुरा, तपाईँहरू शिक्षक हुनुहुन्छ भने आफ्नो विद्यालयलाई नम्बर 1 बनाएर देखाउनुहोस्। त्यसको लागि के के गर्नु पर्ला? त्यसको लागि के के गर्नु पर्ला? 12 महिनाको वर्षमा 6 महिना मात्र के स्कुल खोलेर यो कुरा पुरा हुन्छ? तपाईँहरू 9-5 को ड्युटी गर्नुहुन्छ, 9-5 को ड्युटी गर्नुहुन्छ, कति घन्टा हुन्छ त्यसमा आफै सोच्नुहोस्। त्यसमा तपाईँहरूको तलब कहाँबाट आएर त्यो कुरा पनि सोच्नुहोस्। यसको विरोधी फेरि हामी बन्न नपरोस्। नागरिक समाज पनि यसको विरोधमा उत्रिन्छ फेरि। हजुर, यो कुरा चाहिँ नबिर्सनुहोस्। मेरो छोराछोरी पीडित छन्, मेरो छोरीले राम्रो शिक्षा पाएका छैनन्, त्यसको बारेमा पनि तपाईँले सोच्नुहोस्। आफ्नो कर्तव्य के हो, आफूले गर्नुपर्ने काम के हो, तपाईँले के त्यो चाहिँ सोच्नु भएको छ? हँ? तपाईँहरूको आफ्नो शैक्षिक योग्यताको नै तुलना गर्नुहोस्। तपाईँहरूमध्ये धेरै एसएलसी पास पनि भएको छैन, तर अहिले यहाँ आएर +2 पढाउने, अनि त्यसको लागि चाहिँ सरकारले तपाईँहरूलाई सबै कुरा सुविधा दिनुपर्ने रे। तपाईँहरू के भगवान् हो? हामीले के पूजा गर्नुपर्ने तपाईँहरूलाई? तपाईँहरूको टाउको मात्र फुट्यो आज, तर टाउको मात्र फुटेर अझै पुगेन। तपाईँहरूलाई त यहाँ धरतीमा बिलाउनु पर्छ।